विगत लामो समयदेखि हिउँदमा विकास निर्माणका कामको गति शून्य हुन्छ भने वर्षा लागेपछि पुँजीगत बजेट सिद्ध्याउन कामको रफ्तार बढाउने गरिन्छ। वर्षाको समयमा बढ्ने कामको गति हिउँदमा बढाउँदा हुँदैन? यो प्रश्न विगत लामो समयदेखि सरकारलाई सोधियो, तर सरकारले वास्तै गरेन। कर्मचारी तन्त्रसँग मिलेर कमाउने ध्याउन्नमा मन्त्री भएकाहरूले यस्ता प्रश्न सोध्ने पत्रकारलाई आफ्नो वर्ग शत्रु ठान्ने गरे। सरकारमा बस्ने स्वाभिमानीलाई राम्रो ज्ञान छ, वर्षामा विकास निर्माणको कामका नाममा रकमको बिटोले मन्त्री, सांसद, कर्मचारी र ठेकेदारको गोजी भरिन्छ भन्ने। विभिन्न विकास निर्माण र आयोजनाबाट रकम कुम्लो पार्न लामो समयदेखि बानी परेका राजनैतिक दलका शीर्ष नेताका कारण यो गलत परम्परा बदल्न स्वाभिमानी मन्त्री र सांसदले सकेनन् भन्ने पनि जगजाहेर छ। यसै कारण विकास निर्माणका काम गर्दा जनसहभागिता जुटाउन आवश्यक देखिएको हो। आफ्नो ठाउँ आफै जनसहभागितामा बनाऊ भन्ने अभियानका अभियन्ता धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको विकास नमुना अपनाउने हो भने एक वर्षभित्र विकास निर्माणका धेरै काम सकिन्छन्। सिन्धुली बर्दिवास खण्डको सडक जस्तै देशका विभिन्न भागका सडक र पुल पुलेसा हर्क साम्पाङ मोडलमा बनाउने हो भने एक महिनामा सकिन्छ। यस विषयमा सरकारले समयमै सोचेर अब आउने बजेटमा विकास निर्माणको काममा जनसहभागिता हुनै पर्ने व्यवस्था गर्नुपर्छ। जनसहभागितामा गरिने विकासका काम कार्तिकदेखि चैत्र वा वैशाख मसान्तसम्ममा सक्ने बाध्यकारी व्यवस्था पनि गर्नुपर्छ। वैशाख मसान्तसम्म अघिल्लो आर्थिक वर्षको विकास निर्माणको काम सकेर जेठ 15 गते आगामी वर्षको बजेट घोषणा गर्न संविधानमै व्यवस्था गरिएको हो। तर आफ्नो गलत बानी नछोड्ने हाम्रो सरकारी ढर्राले विकासका काम झन्झन अस्तव्यस्त बन्ने गरेका छन्। असारको भेलमा पुँजीगत विकास बजेट बगाउने परम्परालाई रोकेर पानी नपरेको समय कार्तिकदेखि वैशाख मसान्तसम्म विकास निर्माणका सम्पूर्ण काम सम्पन्न गर्ने नयाँ व्यवस्था गर्नै पर्छ। संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा पनि असारको भेलमा बजेट बगाउने हाम्रो गलत परम्परा अझै रोकिएको छैन। भूकम्पका कारण घरबारविहीन बनेका पश्चिम नेपालका भूकम्प पीडितको निजी आवास अझै बनेको छैन। काम सक्नुपर्ने राष्ट्रिय गौरवका आयोजना अलपत्र छन्। ती आयोजना अपुरो राखेर तिनका नाममा कुस्त धन कमाएका पालैपालो सत्ताको म्युजिकल चेयरमा बसेका एमाले, काङ्ग्रेस र माओवादी लगायतका प्रमुख राजनैतिक दलले सरकारको नीति र कार्यक्रममा ती आयोजनाको नाम नै हटाए। सरकारको आगामी नीति र कार्यक्रममा ती आयोजनाको नाम हटाए पनि अनियमितताको बदनामीले प्रमुख दलका नेतालाई जीवनभर छोड्ने छैन। यसरी बदनामी कमाउने अहिलेको विकास निर्माणको ठेकापट्टा र बोलकबोल प्रथा हटाएर आउने बजेटमा जनसहभागितामा आधारित विकासको काम गराउने हर्क साम्पाङ मोडेल अपनाउन आवश्यक देखिन्छ। यसले एकातिर स्थानीय बासिन्दाले रोजगारी पाउँछन् भने अर्कातिर बनाइएको संरचना पनि दर्बिलो हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।